तपाई हामीले कति मात्रामा पानी पिउनु पर्दछ त? जब हामी चिकित्सक अथवा डाक्टरकोमा जान्छौँ, डाक्टर साहबहरूले भन्ने गर्नुहुन्छ तपाईँले प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। नमस्कार सम्पूर्णमा, म डाक्टर दिपेन देवकोटा। आज म तपाईँहरूलाई हामीले कति मात्रामा पानी पिउनु पर्दछ अथवा कति पानी चाहिँ हाम्रो लागि हो भनेर जानकारी दिनेछु। यो कुरा बुझ्नको लागि सबैभन्दा पहिला हामीले के बुझ्नुपर्दछ भने पानीको हाम्रो शरीरमा के के फाइदा छन् अथवा पानीले के काम गर्दछ यो कुरा बुझ्नुपर्दछ। पानीको विभिन्न कामहरू छन्। पानीको हाम्रो शरीरमा एकदमै महत्त्वपूर्ण रोल छ। हामीले खाएको खाना पचाउनको लागि अथवा त्यसबाट प्राप्त हुने न्युट्रिएन्टहरूलाई अवशोषण गर्नको लागि अथवा त्यसलाई बाहिर फाल्नको लागि अथवा शरीरमा बनेका विभिन्न टक्सिनहरूलाई मृगौलाको माध्यमबाट बाहिर फाल्नको लागि अथवा ब्लड सर्कुलेसनमा हेल्प गर्नको लागि अथवा तपाईँको जोर्नीहरूको मोबिलिटीको लागि अथवा तपाईँ हाम्रो शरीरको तापक्रमको नियन्त्रणको लागि यी विभिन्न फाइदाहरू पानीका छन्। र हाम्रो शरीर लगभग 70देखि 75% जति पानीले बनेको छ। पानीको आवश्यकता प्रत्येक मानिसमा फरक हुन्छ। उसले कति काम गरेको छ अथवा परिश्रम गरेको छ अथवा कुन भूगोलमा ऊ बस्दछ। यदि ऊ गर्मी ठाउँमा बस्दछ भने उसलाई पानीको अलिकति जरुरत बढी होला र हामी चिसो ठाउँमा बस्ने मानिसको लागि पानीको जरुरत अलिकति कम हुन सक्दछ। यसै गरी तपाईँको दोष, प्रकृति र अग्नि यी विभिन्न कुराहरूले तपाईँको पानीको आवश्यकता निर्धारण गर्ने गर्दछ। जहिले पनि हामीले सामान्यतया तिर्खा लागेपछि पानी पिउने गर्दछौँ र हजुरको शरीरमा पानीको आवश्यकता छ कि छैन भनेर केही कुराहरूले सूचना दिइरहेको हुन्छ। यदि हजुरले पिसाब गर्दाखेरि पिसाबको कलर अति डार्क खालको छ अथवा पहेँलो खालको छ भने तपाईँको शरीरमा पानी पुगेको छैन। त्यसै गरी हजुरको छाला फुस्रो भइरहेको छ अथवा जिब्रो अलिकति फुस्रो अथवा सुक्खा भइरहेको छ अथवा तपाईँलाई अलिकति मुख तितो हुने अनुभव छ भने समेत पानीको कमी भएको हुन सक्दछ। त्यसै गरी यदि हजुरलाई बढी थकाइ लागिरहेको छ अथवा टाउको दुखिरहेको छ भने समेत पानीको मात्रा कम भइरहेको हुन सक्दछ। तसर्थ सामान्यतया हामीले पानी जाडो मौसम अथवा चिसो समयमा 2देखि 3 लिटर र गर्मी मौसम अथवा ग्रीष्म ऋतुमा 3देखि 4 लिटर पिउने गर्नुपर्दछ। यो 2देखि 3 लिटर अथवा 3देखि 4 लिटर भनेको केवल तपाईँले पानी नै पिउनुपर्छ भन्ने छैन। पानीको सोर्सको रूपमा तपाईँले जुस पिउन सक्नुहुन्छ अथवा मोही अथवा तपाईँले फलफुल, तरकारी, इभन दाल अथवा तपाईँको खानामा समेत पानीको मात्रा हुन्छ। तसर्थ समष्टिगत रूपमा तपाईँको पानीको मात्रा चाहिँ 2देखि 3 लिटर जाडोमा र लगभग गर्मीमा चाहिँ 3देखि 4 लिटर पुग्नु पर्यो। तसर्थ हजुरले पानी प्रशस्त मात्रामा र आवश्यक मात्रामा पिउनु होला। यदि हजुरको शरीरमा पानीको मात्रा पुगेको छ भने तपाईँलाई पिसाबसँग सम्बन्धित समस्याहरू नआउन सक्दछ। यसै गरी किडनी स्टोनहरूको समस्या समेत हट्न सक्दछ र तपाईँलाई कब्जियतसँग सम्बन्धित समस्याहरू छन् भने समेत त्यो समेत ठिक हुँदै जान्छ।